तपाईँलाई मेस खानुहुन्छ, गीत गाउन स्वतन्त्र, बाजाहरू बजाउन स्वतन्त्र, सबै कुरो गर्न स्वतन्त्र हुन्छ। जब प्रार्थनाको जीवन छैन भने, मेस खाएको जीवन छैन भने वचन दिन स्वतन्त्र, मण्डलीले वचनको सेवा दिनु त भाइलाई सक्दैन। त्यसले गर्दाखेरि एकदम हामीलाई पवित्रताको निम्ति बनाएको। जब हामी मेस खाँदैनौँ हामी पवित्र जीवन बिताउन सक्दैनौँ। मेसले के गर्छ? यो प्रभुको शरीर हो। प्रभुको शरीरले हाम्रो जीवनमा लिनु के हो त भन्दा चाहिँ पवित्रतालाई हाम्रो जीवनमा आउँछ। परमेश्वरको पहिलो कुरो के रहेछ? परमेश्वरको वचन। दोस्रो कुरा परमेश्वरको शिक्षा। तेस्रो कुरा के रहेछ? तेस्रो कुरा चाहिँ के रहेछ? हामीलाई सङ्गतिमा अटुट बनिरहनु चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले तयारीको जीवन, हामीले तयारी बनाउँदै जाने, आत्मिक जीवन बढ्दै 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 जाने, बढाउँछ। अनि त्यो भाइ चुक्दैन, त्यो बहिनी चुक्दैन, चुक्न डराउँछ। हत्तेरिका म त यसले चुक्नु हुँदैन, म त गल्ती गर्नु हुँदैन, मेरो चाल व्यवहारमा, मेरो उठाइ बसाइमा, मेरो खुवाइमा, मेरो पियाइमा, मेरो हिँडाइ डुलाइमा, मेरो सब प्रकारको काम व्यवहारमा, कम्पनीमा, बाहिर यात्रामा, जुनै पनि अवस्थामा हामी हौँ नि, हामी चुक्न डराउँछौँ। किन? हप्ता हप्ता केवल प्रार्थना गर्छौँ नि त। प्रार्थना गएर मुख खोलेर प्रार्थना गर्दैछौँ नि त मण्डलीमा। प्रार्थनाले के गर्छ हामीलाई? प्रार्थनाले हामीलाई एकदमै डरको आत्मा दिन्छ, परमेश्वरको डरको आत्मा।
नम्र बनाउँछ।
संसारको डरको आत्मा त हामीलाई चाहिँ खिन्न बनाउँछ, हामीलाई निराश बनाउँछ संसारको डरको आत्माले। तर परमेश्वरको डरको आत्माले चाहिँ के गर्छ? हामीलाई तयारी गराउँछ, सतर्क गराउँछ। त्यसले गर्दा वचनको सेवा गर्न चाहने भाइहरूले मेसबाट अलग हुनु हुँदैन कहिले पनि। कहिले मेसबाट अलग हुनु हुँदैन। जब मेसबाट अलग हुन्छ त्यो भाइ, त्यो बहिनी, उसलाई मण्डलीले सेवा दिनु सक्दैन। त्यो सेवा गरेर है भाइ तिमीले भनेर सुन्नु सक्दैन। त्यसले गर्दा मेसमा लगातार बनिरह्यो भने पालै पिलो पालै पिलो वचनको सेवा गर्ने सबैलाई अधिकार छ, प्रभुको सेवा गर्ने सबैलाई बराबर अधिकार छ। तर त्यो अधिकार चाहिँ तपाईँ र हाम्रो हातमा आइसकेको अधिकारलाई गुमाउने चाहिँ तपाईँ हामी नै हो। त्यो अधिकारलाई गुमाउने हामी नै हो। हाम्रै कारणले गर्दा मैले पाएको अधिकारलाई म गुमाउँदैछु। त्यसले गर्दाखेरि चाहिँ हामी सतर्क हुनुपर्छ त्यस्तो कुराहरूमा। सेवा गर्ने सबैलाई स्वतन्त्रता छ, सबैलाई बराबरी अधिकार प्रभुले दिएको छ, सबैलाई प्रभुले बराबरी चुनेको, बराबरी उद्धार दिएको, बराबरी त्यो प्रभुले हामीलाई त्यो अवकाश दिनुभएको। त्यसले गर्दाखेरि चाहिँ यहाँ भन्दछ हामीलाई, जसले प्रभुलाई तुच्छ ठान्दछ, मान्छेलाई होइन प्रभुलाई तुच्छ ठान्दछ। 8 पदमा पढ्नु त,